ल्याउनु त पर्यो।
तपाईँको जोस र जाँगरले त नेपालै कायापलट होला जस्तो छ त।
कायापलट बनाउने हो। अब हामी जस्तो तपाईँहरू पनि ताक्नुपर्छ, हामी जस्तो युवा आउनु पर्यो राष्ट्रमा। अब यस्ता बुढाहरूलाई साइड लगाइदिने हो क्या अब, बुझ्नुभयो नि? कति मान्छे मरिसक्यो, 104 भन्दा बढी मान्छे मरिसक्यो, 200 भन्दा बढी गायब छन् होइन। देश देशमा कति जनधनको क्षति भइरहेछ एकदमै। अनि हजुर चाहिँ भन्नुहुन्छ रमाइलोको लागि आएको भन्नुहुन्छ।
होइन, तपाईँको फुर्ती फार्ती अरूभन्दा अलिकति एक्स्ट्रा देखियो, त्यही भएर सोधेको।
एक्स्ट्रा हो, एक्स्ट्रा हुनु पर्यो। दुर्गा दाई पनि त एक्स्ट्रा हुनुहुन्छ नि त, त्यही भएर हामी पनि एक्स्ट्रा कार्यकर्ता, उहाँको स्टुडेन्ट हो नि त, अलिक एक्स्ट्रा त हुनु पर्यो नि होइन।
अब दुर्गा दाई कहिले निक्लिनु त?
निक्लिनुहुन्छ, आजै निक्लिनुहुन्छ अहिले हेर्नु।
आजै निक्लिनुहुन्छ?
बेलुका
आज निक्लिनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
के गर्नुहुन्छ? हामी फेरि यस्तै गरेर सडकमा आउँछौँ।
कहिलेसम्म यसरी सडकमा मात्रै तपाईँहरू लागिराख्ने?
जबसम्म रिहाई हुँदैन तबसम्म चाडबाड पनि हामी लाउँदैनौँ, किनभने हाम्रो लागि सोच्ने व्यक्ति, गरिबको लागि सोच्ने व्यक्ति, हामी जस्ता भई मान्छेको लागि सोच्ने व्यक्ति चाहिँ जेलमा, अनि हामीले चाडबाड मनाउँछौँ त?
अब त चाडबाड पनि आइसक्यो, चाडबाड नमान्ने तपाईँहरू?
हामी मनाउँदैनौँ, हामी यहीँ हुन्छौँ।
तपाईँहरू सडकमै दसैँ तिहार सडकमै मनाउनुहुन्छ?
सडकमा यही टिका लाउँछौँ, यहीँ बस्ने हो हामी। अब म्याट ल्याउने मजाले यहीँ बस्ने हो।
हिजोभन्दा आज चर्किया छ, भोलि चाहिँ यो हो त।
चर्का छ भोलि अझै अझ तीव्र रूपमा यहाँ हाम्रो आउँदैछ नि त। हामीले त किन भन्दाखेरि यो शान्तिपूर्ण भइरहेछ होइन, हामीले चाहिँ किन अब त्यस्तो गर्नु, चाडबाडको मुखमा यस्तो नगरौँ सरकारलाई पनि भनेर होइन, त्यो सोचेर चाहिँ हामीले होइन के भएको भनेदेखि अब गर्ने भने हो।
हजुर।
अब सरकारले हामीलाई पत्याउँदै पत्याएन, मान्दै मानेन भने त अब हामीले त अब योभन्दा पनि ल्याउनु त पर्यो।
तपाईँको जोस र जाँगरले त नेपालै कायापलट होला जस्तो छ त।
कायापलट बनाउने हो। अब हामी जस्तो तपाईँहरू पनि ताक्नुपर्छ, हामी जस्तो युवा आउनु पर्यो राष्ट्रमा। अब यस्ता बुढाहरूलाई साइड लगाइदिने हो क्या अब, बुझ्नुभयो नि? देश सुन्नु, जो पनि एउटा छ नि सिम्पल मान्छे, बालेन पनि सिम्पल थिए, रवि पनि सिम्पलै थिए, हुन त पत्रकार थिए है पहिला, तर के भन्छ अहिले आशिका हेर्नु न, आशिका ऊ एउटा सिम्पल नारी हो हामी जस्तै, तर उसको काम कति महान भयो त होइन। त्यो भएको भएर सिम्पल मान्छे चाहिँ के हुन्छ थाहा छ, पछि एउटा महत्त्वपूर्ण हुन्छ देशका लागि। हामीले के मैले अथवा हामीले हाम्रो अभियानले केही दिन सक्यो भने हामीलाई गौरव महसुस हुन्छ र हामी देशमा चाहिँ अब नयाँ परिवर्तन ल्याउँछौँ। दुर्गा प्रसाई।